भाइ माथि जान लाग्यो हो? ए तल जाने हो? तिमी बाबासँग आएको र? ए आऊ बस्ने भए जाऊँ तिमीहरूमा। नजिकै हो? तिम्रो बाबा पनि चढ्न मानेन, तिमी पनि मानेनौ। ल गयो है। होइन यो बाजे कहाँ हो? बाजे हाम्रो बाजे कहाँसम्म पुग्न लाउनु भयो? कहाँसम्म पुग्न लाउनु भयो? खेतमा हो? जानुहुन्छ खेतमा? म तपाईँलाई बाइकमा पुऱ्याइदिन्छु तपाईँ खेतमा। ए म तल जान लाग्यो, जाने हो जाऊँ। हिँडेर यत्तिकै आउनुहुन्छ? हस्। हेर्नु उहाँहरू जाँदै हुनुहुन्छ। गाडी आइदियोस् भन्ने हाम्रो चाहना हो, तर गाडी आउला जस्तो मलाई लाग्दैन। अब उहाँहरूलाई यत्रो बाटो सकस तरिकाले हिँड्नु नै पर्ने हुन्छ होला है। ल अरू त के भन्नु तपाईँहरूलाई, भ्लग चाहिँ सलल्लै हुन्छ। सलल्ल बगिरहोस् पिरतीको खोला। अलिक गुड न है भाइ, 400 सिसीको बाइक पनि तिमी गुड्दैनौ। मैले त बेइज्जतै गरेँ क्या 400 सिसीको यार। हल्का बाटो सोझो हो कि ओह्रालो? ओह्रालो त छ जस्तो लाग्थ्यो यार। यतातिर ऐसेलुहरू के के पनि पाइन्छ है साथीहरू। ल हेर्नु घनघोर जङ्गल छ। ओहो यस्तोबाट त माया जे पनि आउन सक्छ कसम भन्ने भयो क्या। तर धन्न भाग्य बलियो छ कि के हो, अहिलेसम्म केही नै यस्तो भेट भएन, नहोस् पनि होइन। भाग्य मेरो होइन, बाघ र चितुवाहरूको चाहिँ भाग्य बलियो, नभए मसँग भेट्यो भने त फेरि म सखा पारिदिइहाल्छु नि भनेर गफ लाउन सजिलो हुन्छ साथीहरू, तर रियलमा भेट्नु पऱ्यो भने धेरै गाह्रो हुन्छ। होइन यो बाजे कहाँ हो? बाजे हाम्रो बाजे कहाँसम्म पुग्न लाउनु भयो? कहाँसम्म पुग्न लाउनु भयो? खेतमा हो? जानुहुन्छ खेतमा? म तपाईँलाई बाइकमा पुऱ्याइदिन्छु तपाईँ खेतमा। ए म तल जान लाग्यो, जाने हो जाऊँ। हिँडेर यत्तिकै आउनुहुन्छ? हस्। हेर्नु न कति राम्रो देखेको त नि तपाईँको ठाउँहरू, कस्तो राम्रो देखेको हेर्नु त त्यहाँ यस्तो पुरा धानको खेतहरू पुरै। म त यहाँ दमौलीबाट हो। हजुर ल ल हजुरलाई भारी भइरह होला लाग्यो है। के ठाउँ हो दाजु यो ठाउँको नाम के भन्छ? लालिम खोरादी फाट। ए के हो यो शुक्ला गण्डकी नगरपालिका पऱ्यो कि? ए यता चाहिँ 10, पारी चाहिँ 8 हो। ए हुन्छ हस् लाग्यो है त। ल होइन हाम्रो यो भाइ थाक्यो क्या। भाइ माथि जान लाग्यो हो? ए तल जाने हो? तिमी बाबासँग आएको र? ए आऊ बस्ने भए जाऊँ तिमीहरूमा। नजिकै हो? तिम्रो बाबा पनि चढ्न मानेन, तिमी पनि मानेनौ। ल गयो है। बिचरा थाकेर पसिना भइरहेछन् भाइ होइन। यसो सोधिदिएको यहाँ त टक्क बसेर सट्ट जान मिल्यो नि त। सोध्दैमा के जान्छ र यार, कसैलाई यसो हेल्प मद्दत होइन, यसो अलिकति भए पनि राहत हुन्छ भने सोधिदिउँ न होइन। मरिलानु के छ र जिन्दगीमा अरे के अझै म फेरि शब्दको बाण खत्रै हानिदिन्छु कि फेरि। ल हेर्नु ल कस्तो राम्रो यो ठाउँ हो, my God हो मेरो भगवान् है, मजा छ नि कसम भने। यतिको चाहिँ विश्वास छ क्या मेरो यो बाइकमा। ल हेर्नु त हातै बाँधेर हो यसरी, फेरि मलाई चिटै काट्देलान्, फाइनै हान्देलान् यार फेरि। ल बाटो चाहिँ राम्रो छ, मलाई त कस्तो राम्रो लाग्यो कि भन्नाले मर्निङको टाइममा है यस्तो राम्रो ठाउँहरू हेर्नु पाएँ, डुल्नु पाएँ होइन। वा कसम यार, उता पारी हेर्नु नि हिमाल देखिरहेको क्या, कस्तो लभली ठाउँ रहेछ यो त यार। यो घर पनि राम्रो लोकेसनमा रहेछ क्या, हेर्दा नि कस्तो राम्रो देखेको। गाडीहरू चाहिँ जस गुडिराख्ने रहेछ टाइम टु टाइम। ल हेर्नु न, तपाईँहरूलाई नि यो ठाउँबाट प्यार हो जाएगा भाइ, तपाईँहरूले मेरो नजरबाट हेर्नु भने तपाईँहरूलाई नि प्यार हो जाएगा भयङ्कर। भोक लागेको जस्तो छ। ए तिमीलाई है टेरिकामा मैलाई खान खोज्छ साला, भोक लाग्यो भनेको त धन्न बाइट हानेको नि जामा लाउनेले, तर जामा त लाएको थिएन है त्यसले। भुसिया खान नपाएको भनिदिउँ के हो, यसले टोक्यो भए त साला मलाई अहिले इन्जेक्सनको सुई हान्नु पर्थ्यो त यार। थैट। त्यही भएर यस्तरी कुकुरहरू बाटोमा चाहिँ होइन अलपत्र लावा तरिकाले चाहिँ नछोड्नु होला, जसको हो बाँधेर हिँड्नु होला, घाँटीमा दाम्लो हो कि नाम्लो झुन्डाएर डोर्याएर लिएर हिँड्नु होला। यसरी त हामी घाइते हुनसक्छ नि त, त्यसै त हाम्रो मुटु घाइते छ। वा ओ यहाँ 8 रहेछ नि त। ल एकचोटि ट्रायल हानौँ न त है, 8 देख्ने बित्तिकै ट्रायल हान्नु मन लाग्ने कि फेरि। ल है, ल म यताबाट छिरेँ ल।
हो, NS 400बाट ट्रायल हालिदिनु है मैले। ओ फेल हो क्या, फेल हो क्या, कहाँ फेल हुनु, कहाँ फेल हुनु, कहाँ फेल हुनु यार। यस्तो त मैले आँखा चिम्लेर हान्न सक्दिनँ म त। अए आँखा कसम के भयो,